कथा काव्य गाना रमाएर राख्छु, दुई हात जोडी नमस्कार गर्छु। गर्छन् मानिस व्यर्थ फतुर कुरा, दिन्छन् वृथा भाषण। चर्का ताण्डव उर चाल छलका देखिन्छ है कारण।
कृष्णप्रसाद पाैडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै
कथा काव्य गाना, कथा काव्य गाना रमाएर राख्छु, दुई हात जोडी नमस्कार गर्छु। कविताको शीर्षक छ जान्छन् सबै बागी। यो अहिलेको हाम्रो देशको एउटा समस्याको रूपमा देखिएको छ। कविताबाटै मनन गरिदिनु हुन आग्रह गर्दछु। छन्द शार्दूलको पीडित कविता यसरी सुरु हुन्छ। ल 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 ल। गर्छन् मानिस व्यर्थ फतुर कुरा, दिन्छन् वृथा भाषण। चर्का ताण्डव उर चाल छलका देखिन्छ है कारण। माटो जाग्छ उमार्छ सुन्दर कुरा, चाहिन्छ त्यो जागर। कस्तो सङ्कट बाध्यता हुन गयो, जान्छन् सबै बाहिर। छानो टाल्न सकिन्न आज घरको, बाँझो छ बारी तल। अर्काको धुर टाल्न जान्छ कसरी, खर्चिन्छ सारा बल। सक्दैनन् भव तर्न मानिसहरू, तर्छन् सयौँ सागर। कस्तो सोच र बाध्यता हुन गयो, जान्छन् सबै बाहिर। सक्दैनन् घर टोल देख्न मनुवा, देख्छन् उचा टाकुरा। आफ्नो भूमि विकासको पहलको को गर्छ खाँटी कुरा। मान्छे बन्न सकिन्न आज किन हो, बन्दै गए बानर। कस्तो सोच कस्तो सोच विधान जन्मिन गयो, जान्छन् सबै बाहिर। हाम्रा शासक राज्यन्त्र सबती बन्छन् निकम्मा किन? सुत्छन् नाटकले कुबै यदि भने को सक्छ जागा हुन। मौकामा तगडा विचार नगरे बिग्रन्छ आफ्नै घर। कस्तो विलिन र बाध्यता हुन गयो, जान्छन् सबै बाहिर। हाम्रा प्राकृत सम्पदा उपजको उम्दा छ सम्भावना। हाम्रा प्राकृत सम्पदा को उम्दा छ सम्भावना, नौला यत्न प्रयत्नका प्रविधिका को गर्छ खै योजना। छन् हाम्रा अगुवा प्रधान मनुवा सिद्धान्त भन्दा पर, छन् हाम्रा अगुवा प्रधान मनुवा सिद्धान्त भन्दा पर। कस्तो जाल र खेलको तय बन्यो जान्छन् सबै बाहिर। खोला ताल नदी हिमाल झरना थुम्का र डाँडाहरू, बेसी टार गढी गरा बगरती छन् र पाखाहरू। उम्दा पौरखले सिँगार्न सकिए के हर्ष मिल्दैन र, साह्रै नै विकरालको स्थिति बन्यो जान्छन् सबै बाहिर। अन्तिम श्लोकमा छु। नेपाली जन हौ भनेर सहजै को दिन्छ पैसा धन, उम्दा मौलिक शिल्प पौरख बिना टिक्ला कहाँ जीवन। हाम्रो यो सरकारले सदनले फाल्यो खुबै जाँगर, कस्तो घोर विषान्तको स्थिति बन्यो जान्छन् सबै बाहिर। कस्तो घोर विषान्तको स्थिति बन्यो जान्छन् सबै बाहिर, जान्छन् सबै बाहिर। हस्, सुनिदिनु भयो, धन्यवाद। सबैलाई म कृष्णप्रसाद पौडेलको नमस्कार, माफी चाहन्छु थोरै अलिकति मात्रै। म आज साह्रै नै गौरवान्वित भएको छु र हर्षित पनि भएको छु कि म थोरै समय मात्रै भने पनि विगतमा यो विद्यालयको भूपो विद्यार्थी पनि हुँ। अनि फेरि मेरा गुरु, आदरणीय गुरु जसले मलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो, उहाँसँग थोरै समय मैले शिक्षा हासिल गर्ने मौका पाएँ। गुरुलाई प्रणाम गर्दछु। त्यस्तै गरेर आदरणीय डाक्टर साहब द्वय हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्न पाएका छौँ। काठमाडौँमा पनि भेट भइरहेको छ। त्यस्तै गरेर मेरा आदरणीय मित्र उमेरले भाइ हुनुहुन्छ, यस उत्तरगया गाउँपालिकाको अभिभावकत्व ग्रहण गरिरहनु भएको छ, उहाँलाई पनि नमन गर्दछु। त्यस्तै गरेर मेरी बहिनी सुमित्रा सुई, जसलाई आज हामीले साहित्य संगम नुवाकोटको अध्यक्षको रूपमा, आजको कार्यक्रमको सभापतिको रूपमा र भन्नै पर्दा अझ प्रखर सञ्चारकर्मीको रूपमा पनि हामीले पाएका छौँ, बहिनीलाई पनि नमन गरेँ। र यस्तै गरेर मेरो छिमेकी भाइ हरि श्रेष्ठ हुनुहुन्छ, हरि श्रेष्ठ पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्नै पर्छ। भन्दै मैले यो माफी चाहन्छु, किनभने मैले यो चाहिँ सम्बोधन गर्न खोजेको होइन। म आज हर्षित भएर यति व्यक्त गरेँ।